हजुर, म पनि ठिकै छु, तर देशको अवस्था पक्कै पनि बिसन्चो छ भन्ने कुरा यहाँ जानकार नै हुनुहुन्छ होला।
देशको अवस्था के भयो सर भन्नुहोस् त?
जस्तै देशभर यो यहाँहरूको पार्टी चाहिँ देशभर आफ्नो कार्यक्रम लिएर जाँदाखेरि भइरहेका प्रतिरोधहरू छन् होइन, र त्यसपछि कुनै पनि दललाई चाहिँ निषेध गर्ने जुन प्रवृत्ति चाहिँ हाबी भइरहेको घटनाहरूले देखाइरहेका छन्। यो अवस्थाले चाहिँ पक्कै पनि देशमा चाहिँ शान्ति र अमन छ भन्न सकिने अवस्था होला र सर?
शान्ति त हामीले अशान्ति गरे होइन, शान्ति त जो आक्रमण गर्न आउँछ उनीहरूले होला नि त अशान्ति गरे त।
होइन, कसले आक्रमण गर्यो गरेन
हामीले त आफ्ना विचारहरू लिएर जाने हो। विचारहरू लिएर जाँदाखेरि चाहिँ कसैले बाटोमा चाहिँ अवरोधहरू गर्छ भने त्यसको प्रतिकार गर्ने हो।
त्यसको प्रतिकार गर्ने हो, तर हजुर
त्यही होइन, तपाईँ प्रतिकार गर्ने हो, विषयवस्तु त्यो। हामीले कसैलाई चाहिँ आक्रमण गर्न गएका छैनौँ, कसैको घरमा आगो लगाउन गएका छैनौँ, कुनै सामाजिक सङ्घ संस्था जलाउन गएका छैनौँ, कुनै राष्ट्रिय सम्पदाहरू जलाउन गएका छैनौँ, कसैको चाहिँ निजी सम्पत्तिमाथि आगो लाग्ने गर्न गएको छैन।
हजुर
अनि नेकपा एमालेलाई के यसमा के दोष?
हजुर
जो आउँछ त्यो बदमास हुन्छ, त्यही जान्छ त। अब यो त अहिलेको चाहिँ सरकारले त्योपट्टि हेर्नुपर्ने हो।
हजुर
अब यो सरकार किन हेर्दैन, किन गर्दैन, त्यो त सरकारको कुरा हो। नेकपा एमाले त आफ्नो ठाउँमा छ, दृढ छ। यो मुलुकको समृद्धि र विकास गरेर नेकपा एमालेको विकल्प अरू कोही छैन।
हजुर
हाम्रो कुरा त्यही नै हो, त्योभन्दा बढी कुरा केही छैन।
हजुर हजुर देवजी, खास गरी यहाँले भने जस्तै सरकारले चुनावको वातावरण बनाउने हो, देशभर जुनसुकै दल पनि चाहिँ निर्बाध रूपले चाहिँ आफ्ना कार्यक्रम लिएर जाने हो, त्यसको वातावरण बनाउनु पर्छ र यदि त्यो वातावरण बिथोल्नेहरू कोही छन् भने सरकारले कानुन सम्मत तरिकाले दण्डित गर्नुपर्छ भन्ने कुरा जे जति जायज छ, त्यसको लागि पनि वातावरण बनाउने कुरा त जिम्मेवार त एमालेको पनि त होला नि। एमाले त यो देशको सबैभन्दा ठुलो पार्टी हो।
होइन, एमाले के गरेको छ? एमाले आफ्नो सङ्गठन विस्तार गर्न हिँडेको छ।
हजुर
एमाले कसैको चाहिँ के भने तोडफोड गरेको छैन, कसैको घरमा गएर थ्रेट दिएको छैन, कसैका पुगेको छैन, कसैका टिभी गएर फुटालेको छैन, कसैको सिंहदरबार आगो लगाएको छैन।
हजुर
देशलाई चाहिँ के भन्दै संविधान र चाहिँ देशको मर्मलाई जुन छ, हाम्रो लोकतान्त्रिक प्रजातन्त्र जुन छ त्यसलाई स्थापित गर्नेमा एमाले अगाडि बढेको छ। यो असंवैधानिक सरकार भए पनि गर्न तिमीहरूले गर भनेर त छोडिदिएकै छ त।
हजुर देवजी, यो तपाईँले भनेको कुरा हो, यथार्थ हो।
यो संविधानमा बनेको सरकार होइन। अहिले तपाईँ कुरा के छ भने जेनजी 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 भन्ने को जेनजी? हामी पनि जेनजी हो नि त।
हजुर
म अब कुरा के भने 63 वर्षको है, म पनि जेनजी हो, म पनि जेनजी थिएँ।
हजुर
जेनजी भनेको के हो? एउटा उमेर समूह हो। उमेर समूह अब हिजो तपाईँको भदौको चाहिँ 22 गते चाहिँ तपाईँको के 23 गते चाहिँ 28 वर्षको थियो भने 29 वर्षको हो, त्यो जेनजी हुन्छै हुँदैन।
हजुर
विषय त त्यहाँ नै हो त। उमेर समूहको कुरा हो। उमेर समूह सबै पार्टीमा छन्, सबै चाहिँ के भन्छन् सङ्घ संस्थामा छन्। त्यस्ता त्यो केही चाहिँ उच्छृङ्खल तत्त्वहरू त्यसमा प्रवेश गरे, देश तोडफोड गरे, बिगारे। त्यसलाई चाहिँ एउटा लयमा लैजाने कुरा त नेकपा एमाले भनिरहेको छ त।
हजुर हो
नेकपा एमाले यसमा त दुविधा त केही पनि छैन। शान्ति चाहिन्छ, मुलुकलाई चाहिँ स्थिर सरकार चाहिन्छ भनेर नेकपा एमाले भनेको छ।
हजुर हजुर
जस्तो जेनजीको नेता भन्ने एउटा चाहिँ यो सुदन गुरुङ भन्ने छैन, अस्ति बाह्रमा गएर चाहिँ हाम्रो चाहिँ के भने पूर्व मन्त्री मान्य किशन श्रेष्ठको घरमा गएर ऊ नभएको बेलामा अनि त्यसै घरभित्र पस्नु पाइन्छ, अर्का घर अनि थ्रेट दिने, कहाँ गयो खोज्ने, त्यसो पनि पाइन्छ।
हजुर हजुर देवीजी, मैले हजुर हजुर यहाँनिर मैले फेरि रोकेँ यहाँलाई हजुर
अनि यो सरकारले भन्नु पऱ्यो पर्यो। त्यस्ता चाहिँ त्यो के भने तपाईँका यी तपाईँ थाहा छैन, भद्रकालीमा छोडेको चाहिँ तपाईँ बोको त्यो बोको भन्छ नि, छिप्पिएको बोका जस्तोलाई चाहिँ सडक सडकमा छोडेर यो सरकारले अनि कति वर्ष सरकार चल्छ र अनि त्यसपछि शान्ति सुव्यवस्था खोजिएको छ त।
हजुर हजुर हजुर
हामीले त शान्ति सुव्यवस्था खोजेका छौँ, समृद्ध नेपाल खोजेका छौँ, सुखी नेपाल खोजेका छौँ। हाम्रो त त्यही हो। नेकपा एमालेको त एकदम
देवीजी, जस्तै एमाले एउटा जिम्मेवार पार्टी हो होइन, यो देशको धेरैपल्ट प्रधानमन्त्री भइसकेको जिम्मेवार पुरानो कम्युनिस्ट पार्टी हो, यो सबैलाई थाहा छ। तर जिम्मेवार पार्टीले चाहिँ यहाँले भने जस्तै अब स्वीकारे पनि नस्वीकारे पनि चाहिँ युवाहरूलाई चाहिँ जुन भड्किरहेको छ त्यसमा चाहिँ एमाले चाहिँ क्षुद्र अभिव्यक्ति दिएकै कारण झन् स्थिति भयावह भइरहेको छ भनिएको छ होइन।
भन्नुहोस् भन्नुहोस्।
यहाँका नेताहरूको अभिव्यक्तिले पनि त यो हजुर सुनिएन?
अलिकति बुझिएन है मित्र, अलिक बुझिएन, अलिक एकचोटि रिपिट गराउँछु।
हजुर दर्शक पनि हामी संवाद गर्दैथ्यौँ नेकपा एमालेका नेता देवी प्रसाद सुवेदीसँग। सुवेदीजी सुनियो?
हो,
हजुर, जस्तै एमाले, हजुर सुन्नु न, एमाले जिम्मेवार पार्टी हो यो होइन?
अब तपाईँको कुरा आज हेर्नुहोस्, तपाईँको युवा सङ्घको कार्यक्रममा चाहिँ हाम्रो चाहिँ के भने पार्टीको नेता, पोलिट ब्युरो सदस्य, पार्टीको केन्द्रीय कमिटीको पोलिट ब्युरोको सदस्य चाहिँ तपाईँको विराटनगरमा जाँदै गर्दाखेरि एउटा हत्या र हिंसामा अगाडि बढ्ने टेरोरिस्ट, म त त्यसलाई टेरोरिस्ट भन्छु, टेरोरिस्टहरूले त्यस्तै गर्छन् संसारमा।
हजुर
हेर्नुहोस् त, आत्मदाह गर्छन्, त्यसै गरेर चाहिँ तपाईँको चाहिँ बम विस्फोटन गर्छन्।
हजुर
दौडेर हिँडिराखेको गाडीमा चाहिँ तपाईँको चाहिँ बेलुनले हान्यो भन्ने खबर आएको छ।
हजुर
त्यो त के भने उसको हातमा बम भयो त बम पनि हान्थ्यो होला नि त, त्यो त टेररिस्टको काम हो। यो कुरा राज्यले अब यसलाई नियन्त्रण गर्ने कि नगर्ने? अनि जनतासँग अनि नेकपा एमालेकै चाहिँ बटकाइ गरेर चाहिँ एमाले के गर्यो, एमाले के गर्यो अहिलेसम्म चाहिँ के भने गलत क्रियाकलाप के गर्यो त्यो कुरा भन्ने हो।
सर, भदौ 23को जुन घटना भयो नि, त्यो घटना हुने बेला त नेकपा एमाले यो देशको चाहिँ नेतृत्व गरिरहेको थियो, यहाँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसको कुरा त छ नि सर।
अनि त्यसपछि अनि के भयो त भदौ 22 गतेको चाहिँ 23 गतेको सुन्नुहोस्, भदौ 23 गतेको घटनाको बारेमा छानबिन गर्ने आयोग छ। आयोग बसिरहेको बेला हामीले बोल्न मिल्दैन। हामी के भन्ने, आयोग छ नि, आयोगले चाहिँ त्यसबाट सिफारिस गरिसकेपछि बल्ल बोल्ने हो।
हजुर,
तपाईँको कानुनी राज्य हो यो।
त्यही त त्यो बेलाको त्यो हजुर, त्यो बेलाको स्थिति छ, त्यसलाई चाहिँ साम्य बनाउने जिम्मेवारी त एमालेको पनि त होला नि सर। यो चाहिँ प्रतिशोध गर्ने पाखुरा सुर्काएर चाहिँ समस्या हल हुन्छ र?
अनि हामीले के गर्यौँ त? अनि हामी आगो लाउँदै हिँड्यौँ, हामी आगो लाउँदै हिँड्यौँ, हामी आगो लाउँदै हिँड्यौँ, तोडफोड गर्दै गऱ्यौँ अनि मान्छेलाई
होइन, एमाले पनि आगो लगाउन थाल्यो भने त देश रहला नरहला सर है। एमाले जस्तो जिम्मेवार पार्टीले त्यो विवेक त पुऱ्याउँछ।
हो होइन। त्यो दिन हेर्नुहोस्, यसै गरी चाहिँ तपाईँको चाहिँ यही रूपको चाहिँ ताण्डव्य नाच नाच्ने हो भने तपाईँको भोलिका दिनहरू कस्ता के हुन्छन् भन्ने कुरा थाहा पनि पाउनुपर्छ।
हजुर हजुर
म 63 वर्षको, म पनि जेनजी हो।
हजुर हजुर
अब के कसले के गर्नुहुन्छ? घर घर मान्छे पठाउने, गुन्डा पठाउने, हामी जेनजी हो भनेर पठाएर बाटोघाटोमा हिँड्न नदिने, अनि त्यसपछि हुन्छ? तपाईँ हेर्नुहोस् त, त्यो एउटा उपाध्याय भन्ने बाह्रको केटो, त्यो कहाँ थियो पहिला?
हजुर
किशन श्रेष्ठको घर जलाउने बेला त्यही अगुवाई गरेर गएको थियो। त्यो जेनजी हुन्छ? त्यसको भिडियो क्लिप हामीसँग छ। अनि ऊ जेनजी भएर अहिले चाहिँ जेनजीको नाममा प्रदर्शन गरेर हिँड्ने बिचरा।
सर, त्यो देखेस र पखेस गर्ने कि अब हिजोको घटनाबाट हामी पाठ सिक्ने भने के?
जेनजी त तपाईँको यति यो सुन्नुहोस् त, यो नेपालको हिस्ट्रीमा जेनजीले जुन एउटा अगुवाई गर्यो, एउटा चाहिँ आन्दोलन गरे अथवा चाहिँ जुन विद्रोह गरे, त्यो विद्रोहकोमा त हामीले पनि हामीले के भनेका छौँ?
हजुर हजुर
हामीले चाहिँ ठिक गर्यौँ त भनेकै छौँ त, विद्रोह गर्नुपर्छ, समाजलाई सचेत बनाउनुपर्छ भनेकै छौँ।
हजुर हजुर
हामीले कि तिमीहरूले गल्ती गर्यौ त भनेका छौँ, तर त्यसबाट भएको क्षति कसले गरायो त्यो जिम्मेवारी त लिनु परेन।
हजुर,
आज जेनजीको नाममा चाहिँ तपाईँको हिँडिराखेको चाहिँ भोलि तपाईँ बाटोमा हिँडिरहेको छ, तपाईँ एक्जाम्पल भन्नु, तपाईँ भोलि बाइक चलाउनु हिँडिरहेको छ, पछिल्तिर आएर चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ लाठीले हान्छ भने त्यसलाई आतङ्कवादी भन्नुहुन्छ के भन्नुहुन्छ?
त्यो त अब सरकारले गठन गरेको आयोगले त्यसको अनुसन्धान गर्ला, दोषीहरू कारबाहीमा पर्लान्। हजुर हजुर,
भन्नुहोस्। आज चढिराखेको कुदिराखेको मोटरमा चाहिँ दौडेको मोटरमा
होइन, त्यो त त्यो लोकतन्त्रमा स्वीकार्य हुने कुरै होइन सर। सबैलाई निर्बाध रूपले आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, तर आफ्नो अभिव्यक्तिले अर्कोलाई अपमान गर्ने र अर्कालाई चाहिँ मानमर्दन गर्न पनि त पाइन्न होला नि।
हो। लोकतन्त्रमा सुन्नुहोस्, लोकतन्त्रमा सुन्नुहोस्, म होइन अभिव्यक्ति सुन्नुहोस् न, अभिव्यक्तिबाट नै त्यसलाई चाहिँ के भनेदेखि प्रतिवाद गर्ने हो, फिजिकल्ली होइन।
होइन, त्यसको त सुसंस्कृत तरिकाले, सभ्य तरिकाले गर्ने होला नि।
अभिव्यक्ति अभिव्यक्तिबाटै गर्ने हो नि। हजुरको र मेरो अहिले चाहिँ यहाँ चाहिँ वाद विवाद चलिरहेको छ, यसबाट प्रतिवाद गर्ने हो फिजिकल्ली।
हजुर हजुर
संसारमा त्यो हुन्छ, संसारको पोलिटिक्स हेर्नुहोस् त, एउटा राज्यले अर्को राज्यको बारेमा बोल्दै जाँदाखेरि चाहिँ अभिव्यक्ति दिएर त त्यसको खण्डन गर्ने, त्यसलाई समर्थन गर्ने हुन्छ त।
हजुर,
अनि सिधै गएर लडेर बस्ने हो भने
होइन, खण्डन गर्न पाइन्छ, तथ्यगत ढङ्गले गर्न पाइयो। जस्तै यहाँलाई मैले थोरै उदाहरण दिएँ, जस्तै हजुर हो सुमितजी, थोरै मैले यहाँलाई जोडेँ, जस्तै ट्रम्प र अझ मोदीको कुरा जो छ, न्युयोर्कको भर्खर निर्वाचित मेयर बिचको जुन खालको चाहिँ एक हिसाबले विचारको हिसाबले अति टकराव थियो, तर पनि उनीहरूको मित्रता पनि त्यत्तिकै छ के।
अदालत छ नि, असत्य हो भने तथ्य छैन भने अदालत बनेको छ, अदालत मुद्दा हाल्ने, कानुनी राज्य हो यो त।
हामी चाहिँ त्यो कुरो किन सिक्दैनौँ भने के, यही कुरो सिकौँ न।
हो यही कुरा हो नि। जस्तो हामी मित्रता, यो सुन्नु न, मित्रताको कुरामा तपाईँको कुरा के छ, मित्रता बस्दा, बैठकमा बस्दा, सभा सम्मेलनमा भेट हुँदा, साथीभाइ हिँड्दाखेरि गर्दाखेरि त त्यो त हुन्छ त।
हजुर हजुर
तपाईँ अस्ति भर्खर तपाईँलाई भने नि, अस्ति भर्खर चाहिँ न्युयोर्कमा जितेको मेयर डेमोक्रेटबाट जितेको मेयर हुन्थ्यो नि।
हजुर हजुर,
तिनी त अझ चाहिँ ऊ हुन् के भने विदेशी मुलका हुन्, नेपाली के अरे अमेरिकन मुलका पनि होइनन्।
विदेशी मूलको मान्छे, समाजवादी चाहिँ अब अलिकति प्रभाव र अलिकति त्यो विचारक भएको मान्छे ट्रम्पसँग।
होइन, ठिक छ। अब कुरा के छ भने त्यहाँको डेमोक्रेटहरूलाई त्यहाँका रिपब्लिकनहरूले तिमीहरू सोसलिस्ट हौ भनेर चाहिँ उनीहरूले भनिदिन्छन्।
हजुर हजुर
त्यो कुरा उनीहरूको आफ्नै कुरा, उनीहरू आफै जानुन्, त्यसमा हामी जाने कुरा होइन।
कुरा हो, तर हाम्रो हकमा हामीले राम्रो कुरालाई किन संस्करण त्यसलाई चाहिँ अनुसरण नगर्ने, हामी कहिले सुध्रिने भन्ने के?
होइन, राम्रो राम्रो सुन्नु, राम्रो कुरा कुन राम्रो कुरालाई तपाईँ चाहिँ के भने नेकपा एमाले चाहिँ साथ दिएन, मलाई एउटै मात्र उदाहरण भन्नुहोस् ल।
एउटा कुरा जस्तै यहाँको पार्टी अध्यक्षले बोल्ने चाहिँ अभिव्यक्ति, महेश बस्नेतले दिने अभिव्यक्तिहरूले पक्कै पनि समाजमा एउटा चाहिँ
के भन्यो महेश बहिनीले? महेश बहिनीले मेरो घर जलाइस् तेरो घर जलाउन आएमा त बस भनेर त भने छैन होला नि त।
तपाईँ होइन, हाम्रो पार्टी अध्यक्षलाई छोएर मात्रै हेर हामी 1 लाख चाहिँ युवा चाहिँ सिधै उतारिदिन्छौँ भन्ने खाले।
हो त, हो नि त, अफकोर्स
अब एमाले जस्तो पार्टीले सर यस्तो चाहिँ कानुनी राज्यलाई कानुनसम्मत तरिकाले निवारण गर्ने कुरामा।
होइन, कानुन राज कुरा त सही कुरा हो नि। त्यो भएर सचेत बनाउने हाम्रो, सुन्नुहोस्, अझै पनि म भन्छु यता, हाम्रो पार्टीको कार्यकर्तालाई कसैले छोस्, यदि बदमासी गरेको रहेछ भने राज्यले कानुनले कारवाही गर्छ।
हजुर
बिना कसुर चाहिँ कोही मान्छे आएर हाम्रो पार्टीकालाई छुन्छन् भने 1 लाख युवा होइन कि 4 लाख युवा उत्रन्छ। त्यो कुरा क्लियर छ। त्यो त अति भयो नि, राज्य छैन यहाँ, राज्य विहीन हो।
हजुर सर मैले यहाँसँग एउटा विचार राखेँ सर, अन्तिममा यहाँसँग मैले जिज्ञासा के राखेँ भने एमाले र काङ्ग्रेस यो मुलुकको सबैभन्दा धेरै पटक सत्तामा पुगेको, गएको 10 वर्षमा यहाँको पार्टी अध्यक्ष 65 महिना प्रधानमन्त्री भएर देश सम्हालेको यो देशमा कहाँ एमाले भनेको सबैभन्दा चाहिँ लोकतन्त्रको अभ्यास गरेको सुसङ्गठित मजबुत पार्टीले चाहिँ केटकेटीहरूसँग यो पाखुरा देखाउने, पाखुरा सुर्काउने र झगडा गर्ने कुरा सुहाउने कुरा हो र सर?
हिजो जस्तो बितेको त छैन होला नि त।
यो राजनीतिक कुरा हुन्छ यस्तो?
सुन्नुहोस्, कुराकानी के हो भने कसैले पाखुरा सुर्काउँदैनन्, कसैले झगडा गर्दैनन्, कसैले पनि केही गर्दैन।
हजुर
आफ्नो बाटो हिँड्ने खुरु खुरु तपाईँ आफ्नो घर जानुहोस्, म जान्छु, अर्का घर जान्छ, कसैले गर्दैन।
हजुर,
हजुर घर जाँदै गर्दाखेरि मैले तपाईँलाई डिस्टर्ब गरेँ भने तपाईँले चाहिँ तपाईँ प्रतिकार गर्नुहुन्छ, कुरा बुझ्दै बुझ्नु
प्रतिकार हुन्छ, प्रतिरोध हुन्छ, यो स्वाभाविक हो।
प्रतिरोध त्यो स्वाभाविक कुरा।
तर पनि फेरि जिम्मेवारको कुरा होला नि सर।
कुरा के छ, मैले के भन्छु भने सुन्नुहोस्, राजनीतिक पार्टीहरूलाई कसैलाई पनि राजनीतिक पार्टी खोल्न पाइन्छ, प्रजातन्त्रको नर्म्स भनेकै त्यही हो।
हजुर हजुर
तपाईँको हामी यो लोकतान्त्रिक गणतन्त्रलाई कसरी बचाउने भन्नेतर्फ लाग्नुपर्छ, यसलाई संस्थागत रूपमा बलियो बनाउँदै जानुपर्छ। आज स्थापित भएको यो संस्कारलाई हामीले चाहिँ तोड्न हुँदैन भनेर हामी लागिराखेका छौँ नि।
हजुर,
तर कुराकानी कहाँ छ भने नेकपा एमाले कसैलाई न काङ्ग्रेसको न चाहिँ त्यो अहिले गठन भएको के अरे प्रचण्डको पार्टी छ, पुरानो त माओवादी हो, अहिलेको के भन्छन् त्यसलाई नेपाली कम्युनिस्ट पार्टी अथवा जेनजी भाइहरूले पनि पार्टी, बाबु नानीहरूले पनि पार्टी खोलिछन् भने ठिकै छ।
नेपाली कम्युनिस्ट पार्टी। हजुर हजुर
सबै पार्टी भनौँ न कति 100 कति पुग्छन् अरे, तिनीहरूले स्वतन्त्र रूपमा आफ्ना क्रियाकलापहरू गर्न पाउनुपर्छ।
हजुर, 123 पुगिसक्यो। हजुर हो,
हाम्रो मूल्य र मान्यता त्यही हो।
हजुर
कसैले कसैलाई हस्तक्षेप गर्नुहुन्न, बाटो छेक्नुहुन्न, थुन्नुहुन्न, दुईजना भए पनि केही पनि गर्नुहुन्न। 2000 मान्छे छन् भने दुईजना आयो भने उनीहरूको पनि सम्मान गर्नुपर्छ।
हजुर
हो, त्यो रूपमा पो हामीले चाहिँ यो देशलाई अगाडि बढाउन सकिन्छ।
हजुर
होइन चाहिँ के भने हामी यस्तो हो क्या, तपाईँ फेरि अर्को कुरा के छ भने जुन बुटुवामा चाहिँ फल छ त्यहाँ चाहिँ ढुङ्गा हाल्छ हेर्नुहोस्।
हजुर
अब कुरा के हो भने एमाले जताततै एमाले छ, तपाईँले देखिसक्नुभयो।
हजुर
अस्ति चाहिँ के भने देशभरि 77 जिल्लामा चाहिँ 29 गते चाहिँ के भने कार्तिकको 29 गते सभा गर्दाखेरि सडकमा 15 लाख मान्छे एकैचोटि आए। अब त्यो त अब कति थपिने, हिजो तपाईँ देखिसक्नुभयो चाहिँ काठमाडौँको र्याली तपाईँ देखिसक्नु भएको छ।
हजुर हजुर
त्यसो भएर मान्छे आत्तिएका छन्, अब फेरि जित्न सकिँदैन कि यिनलाई कुट्न पर्छ कि लखेट्न पर्छ कि मुद्दा लाउन पर्छ, त्यसै गर्नु। मुद्दा लाउने लाउनु, मुद्दा लाउन पाइन्छ, तर अदालत पनि छ नि त, मुद्दा लाउन पाइँदैन भन्ने लाउन्, कति लाउँछन् लाउन्, कुट्ने पिट्ने गर्छन् भने पनि उनीहरू पनि के हुन्छ विचार गर्नु पर्यो।
हजुर हजुर हजुर
फिजिकल्ली हेर्नुहोस्, मेन्टल्ली आउनेसँग डराउने हो, फिजिकल्ली आउनेसँग नेकपा एमाले कहिल्यै डराउँदैन। फिजिकल्ली आउनेलाई मेन्टल्ली आयो भने तपाईँको चाहिँ कुरा नेकपा एमाले सजग हुन्छ।
हजुर हजुर। सुवेदीजी, ल यसको अन्तिमको अन्तिममा मैले एउटा जिज्ञासा यहाँसँग राखेँ। अब एमाले चाहिँ जिम्मेवार पार्टी हो, यो मुलुकको अभिभावकत्व गरेको पार्टीले अझ बढी चाहिँ धैर्यता र संयमता अपनाउनु पर्छ कि फेरि चाहिँ जेएनजी जस्ता थुप्रै यस्ता युवाहरूसँग चाहिँ फेरि प्रतिरोध प्रतिशोध गर्नुपर्छ?
हजुर
अन्तिममा यहाँसँग मैले यो जिज्ञासा राखेँ सर।
होइन, यस्तो सुन्नुहोस्, युवा युवासँगै प्रतिरोध गर्छन्, हामी गएर चाहिँ युवासँग गएर प्रतिरोध गर्ने होइन। हेर्नुहोस्, शरणार्थी नाति नातिनीहरूलाई सम्झाउने हो, तिमीहरू सडकमा नजाऊ।
हजुर
हामी त हाम्रा घरकालाई सम्झाएर राखेका छौँ, हाम्रा तमाम साथीहरूका घर जलेका छन्, राष्ट्रिय सम्पदाहरू नष्ट भएका छन्, देश चाहिँ विकराल अवस्थामा छ, हाम्रा घर पनि जेनजी थुप्रो छन्, हामी पनि जेनजी हो भनेर सडकमा निक्लन खोज्छन्, तर गर्न हुँदैन बाबु, तिमीहरू यो गर्ने होइन, प्रतिरोध गर्ने होइन।
हजुर हजुर
ती हिजो निक्लेका जेनजीहरूले गरेको घटनै होइन यो। देश चाहिँ यसरी चाहिँ के भन्थे यो आक्रान्त बनाएको देशलाई चाहिँ विध्वंस बनाएको तिनीबाट होइन। यो चाहिँ के भने ठक्कै भन्ने हो भने यो चाहिँ के भने यो चाहिँ के अरे यो विस्तारवादी र साम्राज्यवादीहरूको खेल नेपालमा खेले, ध्वस्त बनाए।
हजुर,
यो कुराबाट सचेत हुनु, नेपाली नागरिक भएर बाँच्नु, सधैँभरि मर्न पर्छ भने पनि नेपाली नागरिक भएर मर्नु, प्राण दिनु पर्यो, नेपाली नझुक्नु भन्ने हामीले सिकाएका छौँ। हामी त्यसरी चाहिँ गर्दैनौँ।
हुन्छ हुन्छ। देवीप्रसाद सुवेदीजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद छ है।